भयो त यस्तो भात बेसी खानु मासु पनि स्याहार्नु दिनु भएन।
गाइस फेरि पनि तपाईलाई welcome छ नेक्स्ट ब्लगमा। र अहिले चाहिँ म सब्जी बनाउन आँटेको छु। मम्मीले चाहिँ यहाँ मेरो प्याजहरू रेडी पार्नु हुँदैछ होइन। र अब चाहिँ यहाँ बोजू पनि आउनुभएको छ। अब चाहिँ म बनाउने सब्जी, कराई तातिँदैछ। अहिले चाहिँ मैले यहाँ तेल हालिसकेको छु। अब तेल हालेपछि चाहिँ मैले के हाल्नुपर्छ, ओके यो चाहिँ हो 5 फोरन। मैले कराईमा प्याज टमाटरहरू हालिसकेको छु होइन। यो हालेपछि अहिले चाहिँ मैले चिकन हालिसकेको छु होइन। अब यो चिकन चाहिँ एकछिन खर्याउनु पर्छ। त्यहाँबाट चाहिँ यसलाई एकछिन खर्याइदिनु भनेपछि मजाले मासु खरिन्छ। अनि त्यहाँबाट चाहिँ हामीले त मसला यताउता गरेर मजाले बनाएर अनि अलिकति ग्रेभी हाल्छु। सो गाइस अब चाहिँ हाम्रो मासु पाकिसकेको छ होइन, पाकेको छैन खरिसकेको छ। अब यसलाई चाहिँ एकपल्ट मजाले चलाउनु पर्छ हो। अनि त्यहाँबाट
हेलो, आज छोराको सब्जी खाना खाइदिनु पर्यो भनेर यसो गलेको थिएँ कि म, त्यही भएर आज पकान है नानी भनेको थिएँ हो। छोरो चाहिँ फेरि सनक सनक सन्किने बानी छ मेरो छोराको हो, तर सन्किए पनि खाना चाहिँ बनाइदिन्छु र म चाहिँ।
अहिले चाहिँ हाम्रो सब्जी रेडी भइसकेको छ। यी दुईजना फुच्चेहरूले खाइ पनि सके खाना होइन। र अब चाहिँ यो स्पेसल अब एकदम पुरा टेबल सेबल रेडी छ। यहाँ चाहिँ को आउनुहुँदैछ भने आज हाम्रो चाहिँ कविता फुपू र उहाँको हस्बेन्ड आउनुहुँदैछ।
म त भयो त यस्तो भात बेसी खानु मासु पनि स्याहार्नु दिनु भएन। सधैँ मै त धुन्थेँ अहिले दुई किलोसम्म
डरले
लाक्तीले हान्छ नि त डर लाग्छ।
सो गाइस अहिले चाहिँ म खानासाना खाएर बसिरहेको छु र आजको दिन पनि साह्रै राम्रो गयो। भ्लग ढिलो आएकोमा धेरै धेरै सरी। र युट्युबमा गएर कृष्ण बस्नेत ब्लग्स हेर्न नभुल्नु होला। कृष्ण बस्नेत ब्लग्स गएर सर्च गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यहाँ पनि मेरो युट्युबमा मेरो ब्लग्सहरू आउनेछ।